はい、皆さん、こんばんは。今日からね、今日から私たちは、彩りの、彩り A2、A2 の2という本ですね。本が2つあります。A2、A2 の2と1と2、2つ本が2冊あるんですけど、私たち勉強するのは、一番上の方ね。一番上の方は。हामीले पढ्ने चाहिँ सबभन्दा अलिक माथिल्लो लेभलको A2 को 2 भन्ने किताब पढ्दैछौँ है हामीले। इरोदोरीको A2 को 2। फर्स्ट च्याप्टर यो हुनुपर्छ ल। 先週日本に来たばかりです。先週日本に来たばかりです भन्ने च्याप्टर भएको बुकबाट सुरु गरौँ है त। さあ、行きましょう。 टपिक हेरौँ त सबैजनाले। いいですか皆さん。トピック見てください。トピックは、私の周りの人たち。私の周りの人たち。ले कमेन्टहरू गर्नु होला है। कमेन्ट गर्नु भएन भने त्यो थाहै हुँदैन कि त्यतापट्टि खोइ कोही पनि केही बोल्नु भएकै छैन। अब हुन्छ एउटा के हेलो हाई कन्निचिवा कोम्बाम्बा हुन्छ नि। 私のちゃんと挨拶ぐらいはしましょうよ。挨拶चाहिँ गर्नुपर्छ है।こんばんは皆さん。いいですか？私の周りの人たち。周りभने के हो त? वरपर भन्ने मिनिङ हुन्छ है। मेरो वरपरका मान्छेहरू भनेको मेरो अब मेरो घरका छिमेकीहरू, मेरो कामका वरपरका मान्छेहरू, त्यस्तो मिनिङ हो है यसको। 私の周りの人たち。मेरो वरिपरिको मान्छेहरू। अब यसको बारेमा कसरी बोल्न सकिन्छ त अब है? 第一課、第一課、लेसन 1。先週日本に来たばかりです。यो लेसन 46 तिर छ, 44 हो कि 46 मा टक्क बिर्सेँ मैले। बाकारी देश भन्ने एउटा फर्म पढ्नुपर्छ। पढिसक्नु भएकोहरूले बुझ्नु भएको छ, ओके छ। नपढेको लागि नि अब यहीँबाट बुझिहाल्नुहोस्। त बाकारी देश भनेको चाहिँ कुनै काम भर्खरै सकिएको। यसको किताबको अलि अन्तिममा पनि, यो लेसनको अन्तिममा सकिएपछि खान्जी पछाडि त्यो स्क्रिप्टहरू छ, अनि पछाडिपट्टि छ, कति बुकमा छ, कति बुकमा चाहिँ त्यो काटेर नहालेको पनि छ सायद। पछाडि त्यो यो ग्रामर फर्म अहिले छ क्या त्यहाँनिर पछाडि, त्यसको बारेमा के हो भन्ने कुरा। कुनै कार्य भर्खरै समापन भएको हो, अहिले भर्खरै सकिएको, कुनै कार्य सकिएको धेरै भएको छैन, खासै लामो समय भएको छैन भनेर भन्ने त्यस्तो खालको अभिव्यक्ति प्रस्तुत गर्दाखेरि भर्बको ता फर्म प्लस बाकारी देश भनेर आउँछ। यो ग्रामर बुझ्नु होला है। कोम्बम्बा कोम्बम्बा भर्बको ता फर्म किमासको किता, बाकारी भन्दा अगाडि सधैँ ता फर्म लाग्छ। कोम्बम्बा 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 मिनासान कोम्बम्बा। यो बुझौँ है। यो ग्रामर यहाँनिर जहिले पनि यो टपिकमा आएको ग्रामरहरू एकदम इम्पोर्टेन्ट हो, यहीँबाट क्वेसन आउँछन्। 先週日本に来たばかりです。तपाईँलाई यहाँ खाली ठाउँमा यहाँनिर कितामा किता अप्सनमा किता, किते, कुरु भनेर राखिदिन्छ। बुझ्नेले टक्क मिलाइहाल्छ, नबुझ्नेले अब कुन हो कुन हो, तिनटै किमासबाटै बनाएको कुन शब्द कसरी राख्ने थाहा हुँदैन। फर्मुला थाहा हुनुपर्छ। फर्मुला बाकारी भन्दा अगाडि के लाग्छ? भर्बको ता फर्म लाग्छ, अरू केही पनि लाग्दैन अरू। यो एकदम सजिलो ग्रामर हो यो। अब किता बाकारी भनेको धेरै लामो समय भएको छैन, यहाँ अगाडि भनेको छ गत हप्ता जापान आएको भर्खरै हो, धेरै लामो बितेको छैन समय भन्न खोजेको है। यी देशका जिको स्याउखाइ सुरु त के? जिको स्याउखाइ भनेको व्यक्तिगत परिचय, सेल्फ इन्ट्रोडक्सन। व्यक्तिगत परिचय दिने बेलामा दोन्ना कोतो हानासु तो, यहाँ पनि एउटा ग्रामर युज भएको छ लेसन 24 कि 23 को। कस्तो कुरा बोलियो भने, यो भने भन्ने ग्रामर युज भएको छ है। दोन्ना कोतो हानासु तो जीवनको कोतो योकु वकात्ते मोराएरु तो ओमैमासका। कस्तो कुरा भनियो भने चाहिँ आफ्नो कुरा, जीवनको कोतो भनेको आफ्नो कुरा, योकु वकात्ते मोराएरु भनेको अलि मजाले बुझी पाउनु भन्नुहुन्छ, बुझी पाउन सकिन्छ भन्न खोजेको है। कोम्बम्बा कोम्बम्बा विवेक सान कोम्बम्बा गेङ्की देश या नोदोका चाहिँ त इताइन निस्किँदैन है त। कस्तो कुरा बोलियो भने चाहिँ आफ्नो कुरा चाहिँ अर्को मान्छेले चाहिँ तपाईँको कुरा चाहिँ मजाले बुझिदिन्छ जस्तो लाग्छ अरे तपाईँलाई। कस्तो कुरा भन्यो भने यस्तै यस्तै बारेमा पढ्नुपर्छ हामीले पढ्दाखेरि है। जय जीवन मिन्ना ओ स्याउखाइ सिमास्ने भनेको सबैजनालाई चिनाउँछु है भन्न खोजेको है। जस्तो कि हामी यो चाहिँ हामी नयाँ मान्छे भयौँ, अब यिनीहरू यो अब यो चिनाउने मान्छे यो भयो, कम्पनीका सबै मान्छे तपाईँलाई चिनाउँछ जापान पुगेपछि यो चाहिँ यो हो, यो चाहिँ यो हो, तपाईँलाई यस्तो पऱ्यो भने चाहिँ उसलाई भन्नुहोस्, उस्तो पऱ्यो भने चाहिँ उसलाई भन्नुहोस् भनेर मान्छे चिनाइदिनु लाग्यो। सामान्य भाषा जान्नै पर्छ ल। तपाईँले जस्ट इक्जाम लेखेर पास गर्न मात्रै नभएर यहाँ भएको कुराहरू खास बोलीचालीमा उतार्न जाने भने यति भए पुग्छ, खासमा काम चलाउ भाषा पुग्छ यसले। मिन्ना ओसेउकासीमा चाहिँ सबैजना परिचय गराउँछु है भनेर टपिक दिएको छ है एउटा।
अब यहाँनिर हेरौँ ल, can do भन्ने दिएको छ। Can do भनेको अब हामीले यो नम्बर 1 को चिजहरू पढेर के गर्न सकिन्छ? Can do भनेको बुझिन्छ नि होइन इङ्ग्लिसमा, गर्न सकिने कुरा। मतलब हामीले यो पढेर के गर्न सकिन्छ त? यहाँ हेरौँ। हाजिमेते नो सेकुबा दे, सेकुबा भनेको काम गर्ने ठाउँ, कार्यस्थल भन्न खोजेको। एक हिसाबमा कम्पनी नै भन्न खोजेको, खाइसै भन्न खोजेको। यसो त सानो कोम्बाम्बा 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 कोम्बाम्बा। हाजिमेते नो सेकुबा दे भनेको सुरुको पहिलो हाम्रो नयाँ काम गर्ने ठाउँमा स्टाफ ओ सेउखाई सारेता कि स्टाफ परिचय गरिएको बेलामा, स्टाफले परिचय गराइदिएको बेलामा नामाया याकुवारी नादो हो रिखाई सुरु कोतोगा देखेको। कोम्बाम्बा कोम्बाम्बा नामाया भने बुझिहाल्नुहुन्छ, नाम हो। यहाँनिर याकुवारी भने बुझ्नुहुन्न सायद, याकुवारी भनेको चाहिँ आफ्नो कामको पद भन्ने मिनिङ हुन्छ, पद, आफ्नो जिम्मेवारी भन्ने मिनिङ हुन्छ है। नाम तथा कामको बाँडफाँड, जिम्मेवारी आदि इत्यादि। नादो भनेको आदि इत्यादि, एसेट्रा एसेट्रा भन्छौँ नि, आदि इत्यादि चाहिँ रिखाई सिमास भनेको चाहिँ वाकारीमास जस्तै मिनिङ हो, बुझ्न सकिन्छ भन्न खोजे। रिखाई सुरु कोतोका देखिरु भनेको वाकारु कोतोका देखिरु अलिक भन्ने जस्तै वाकारीमास जस्तै मिनिङ हो है, बुझ्न सकिन्छ। नाम भनेको मतलब तपाईँलाई सुरुमा काम गर्ने ठाउँमा चाहिँ है त स्टाफ परिचय गराउँछ होला, यसरी परिचय गराउँछ। त्यो परिचय गराइएको बेलामा नाम अथवा उनीहरूको रोल, उनीहरूको पद के हो, उनीहरूको काम के काम गर्छ उनीहरूले, त्यो थाहा पाउन सकिन्छ भन्न खोजेको। जस्तै चाहिँ उहाँ चाहिँ म्यानेजर हो, उहाँलाई चाहिँ अलिक के के पऱ्यो भने उहाँलाई सोध्नुहोस्। उहाँ चाहिँ पिउन हो, के पऱ्यो भने उहाँलाई सोध्नुहोस्। उहाँ चाहिँ एकाउन्टेन्ट हो, उहाँलाई सोध्नुहोस्। उहाँ चाहिँ रिसेप्सनमा हो, उहाँलाई सोध्नुहोस्। यस्तो कुराहरू। やっと JFT とスキルを合格しました先生。ありがとうございました先生。ありがとうございました。ビベクさん。いいですね。うん。पास हुन्छ, सबैजना पास हुन्छ। विवेक सान पोखराको है। ओके। 横田さんが新入社員のマデさんにこれから同じ職場で一緒に働く4人を紹介しています。यसको मिनिङ के हो नि, यो योकोदाजीले सिन न्यू साइन भनेको नयाँ भर्ती भएर आएको साइन भन्ने हुन्छ। भर्खर कम्पनीमा नयाँ इन्ट्री गरेर आएको साइन भन्न खोजेको कर्मचारी। त्यो नयाँ यो मधे भन्नेलाई चाहिँ कोरेखरा ओनाजी सेकुबा इस्योनी हातराको, अब यसपछि एउटै कार्यस्थलमा काम गर्ने, सँगै काम गर्ने चारजनालाई चाहिँ परिचय गराउँदै हुन्छ। र स्क्रिप्ट दोरे यसका विवेक सान दोरे 1番4人の人はそれぞれどんな人ですか？ Aから D 選びましょう。यो चारजना मान्छे चाहिँ तिनीहरू कस्ता मान्छे हुन् त? कस्ता मान्छे हुन्? यो ABCD बाट छानौँ भनेको छ। एमा दिएको छ सिउनिन। सिउनिन भनेको प्रमुख भन्ने मिनिङ हुन्छ, एउटा मुख्य मान्छे, प्रमुख भन्ने मिनिङ हुन्छ है। सिउनिन मिनिङ लेखौँ, सिउनिन प्रमुख। फुड सर्भिस, ओके, यी देश फुड सर्भिस। अलि ल्याङ्ग्वेज राम्रो बनाउँदा फुड सर्भिस पास भएर पुग्दैन, ल्याङ्ग्वेज अलिकति खतरा। ल N3 पढ्न सुरु गरिहाल्यो हुन्छ। N3 को फर्म भर्नु होला बरु पर्सि, भोलि छोडी पर्सि फर्म खोल्दैछ, फर्म भर विवेक साहब। किन तिम्रो अब इन्टरभ्यू दिएर जाने बेलासम्म टाइम लाग्न सक्छ। फर्मसम्म भरेर 3-4 महिना राम्रोसँग पढेर राम्रो ल्याङ्ग्वेज बनाएर अनि बल्ल अप्लाई गर्छु भन्ने तरिकाले, नत्र आफै दुःख पाउने हो। राम्रोसँग पढ, अझै पढ है। प्रश्न, सिउनिन भनेको प्रमुख, पातो, पातो भनेको आरुबाइतो, पातो, बाइतो, तिनवटा शब्द युज हुन्छ ल। आरुबाइतो भनेको पनि एउटै हो, यहाँ लेखेको पातो भनेको पनि एउटै हो, अनि बाइतो भनेको पनि एउटै हो। मिनिङ सबैको यो पार्ट टाइम जब भन्ने मिनिङ हुन्छ, भनेको पार्ट टाइम काम गर्ने मान्छे भन्न खोजे होला। एउटा वान लेसन सुरु भएको, वान लेसन भर्खर पढ्दै हो हामी। वान लेसनको यहाँ यो टपिक पढियो, वान लेसनै पढ्दै हो। रोशनी सान N3 online class sensei छ कि नै सेन्से एम्बिसनमा? N3 छ जस्तो लागेको छ, बुझ्नुहोस् एकचोटि, नभए बाहिरतिर जहाँबाट पनि पढ्नुहोस् कि एम्बिसनै कुर्नुपर्छ र। या कति यहाँ हजारौँ मान्छेले पढाउँछन् यार। अलि पछि 1-1.5 महिनापछि म आफू पनि पढाउँछु, त ढिला हुनसक्छ। अहिलेको क्लास लिन थालिहाल्नुहोस् कहीँबाट नै त। खाइस्यादे इचिबान नागाई भनेको कम्पनीमा सबैभन्दा लामो समय काम गरेको मान्छे। अलि पछि ल N3 अलि पछि म 1.5-2 महिना पछि म आफै पढाउँछु N3 class. Saptari खारी सप्तरी खारा किमा ससिन्छ। ओ ओके सान, ओके ओके दिपेन्द्र सान, ओके सप्तरी देश ने, ओके ओके ओके।私はलमजुङ देश, लमजुङ खारा किमास्ता। चिउगोको सिउसिन, सिउसिन भनेको उसको गृह नगर भनेको मिनिङ हुन्छ। मतलब अब चाइनिज नागरिक भन्नु खोजेको। सिउसिन भनेको कहाँबाट, ऊ कहाँबाट आएको हो, उनी कहाँबाट आएका हुन्? चाइनाबाट, चाइनिज नागरिक भन्नु खोजेको है त्यसले। चिउगोको जिन भने जस्तै मिनिङ हो, ठिक छ।
क्वेसन अर्को पनि छ है। माता भनेको अझै अथवा फेरि भन्ने मिल्छ। फेरि नानी नि चुइते किकुतो इतो इत्ते इमासका। नि चुइते भने को बारेमा, के को बारेमा सोध्यो भने, किकुतो सोध्यो भने ठिक, किकुतो इतो सोध्यो भने ठिक हुन्छ भनेर भनेका छन् रे। अब यो सिउनिनहरू कुनै एउटा मान्छे सिउनिन होला, सिउनिनलाई के को बारेमा सोध्ने, पातोलाई के को बारेमा सोध्ने, कम्पनीमा लामो मान्छेलाई के सोध्ने, अनि चाइनिजलाई के सोध्ने। फुड इन्टरभ्यू प्रिपेयर गरेर हजुरसँग लिन्छु सेन्से। हुन्छ हुन्छ, ठिकै, केही छैन। म अलिक पछि अब कति लगभग 10-15 दिनपछि 7 बजे 8 बजे घर पुग्छु, त्यसपछि अलिक चाँडै पुग्छु। 8 बजे घर पुग्यो भने म 8 बजेबाट क्लास बनाउँछु एउटा अलिक पछि। अब हेरौँ है त के को बारेमा। ते चुजुकी नो कोतो। ते चुजुकी भनेको सामान्य प्रक्रिया हुन्छ नि, सामान्य मामिला जस्तो मिनिङ हो नेपालीमा चाहिँ। अब हरेक कम्पनीमा केही सामान्य कामहरू गर्नुपर्छ होला, यस्तो कागजी प्रक्रियाहरू हुन्छ नि, त्यो केही प्रक्रियाहरू गर्नु पर्यो भने चाहिँ ते चुजुकी नो कोतो भन्छ। हेलो हेलो। सिगोतो नो कोतो भने कामको कुरा, कोतो भनेको काम अथवा कुरा हुन्छ, कामको कुरा। निहोन नो सेइकात्सु नो कोतो, जापानको जीवनयापनको कुरा, जापानमा कसरी लाइफस्टाइल जिउने भन्ने कुरा कसलाई सोध्ने। खाइस्यानो इरो इरो ना कोतो, कम्पनीका विभिन्न अथवा थरी थरीका कुरा, कम्पनीका विभिन्न कुरा सोध्नु पर्यो भने कसलाई, जापानको जीवनयापन कसलाई, कामको बारेमा कसलाई, अनि दायाँ त्यो केही प्रोसेसिङ गर्नुपर्ने भयो, केही त्यो कागजी प्रक्रिया फर्मसम भर्नुपर्ने, दायाँ बायाँ छुट्टी छुट्टीको कुरा गर्नु पर्यो भने चाहिँ कसलाई। यति कुरा हो है त। लेख्नु पर्ने यहाँ है, दोन्ना हितो नानी चुइते, तपाईँले लेख्नु पर्ने चाहिँ यहाँनिर हो है। मैले अहिले प्ले गर्छु। मिनिङ हेरौँ त तल। तान्तौ भनेको एउटा इन्चार्ज भन्ने हुन्छ है। तान्तो भनेको इन्चार्ज, एउटा आधिकारिक व्यक्ति भनेपछि तपाईँभन्दा सिनियर मान्छे हुन्छ, एउटा सुपरभाइजर जस्तै मिनिङ पनि होला तान्तो भनेको, ठिक छ। इन्चार्ज हो, अलिक सुपरभाइजर भन्दा पनि अलिक माथिल्लै पोस्टको होला। じゃあ、いきましょう。カワサキさん、ワタナベさん, त्यहाँ नाम पनि हेर है। रिन सान, र अर्को छ यामासिता सान, चारजना मान्छे, ठिक छ। じゃあ、聞きましょう。
1、
マデさん、みんなを紹介しますね。こちらは主任の川崎さん。仕事のことは川崎さんに聞いてください。
川崎です。よろしくお願いします。
はい、どうぞ。के हुन्छ एन्सर? दोन्ना हितो, कस्ता मान्छे हो त सुरुमा त्यो खावासाकी भनेको? 答えてください。 ग्रामर पढेको, ग्रामर पढाइ हुन्न ल, ग्रामर पढाइ हुन्न। म त्यसले त्यही टपिकमा आएको बेलामा म तपाईँहरूलाई भनिदिन्छु, ग्रामर छुट्टै पढाइ हुँदैन, त्यसरी पढाउनु भ्याइँदैन। कोतो भनेको काम अथवा कुरा हो क्या। कोतो भनेको छ नि काम अथवा कुरा भन्ने हुन्छ। शब्द अनुसार कहीँनिर काम हुन्छ, कहीँनिर कुरा हुन्छ, ठिक छ। यसो फेरि सुन्नुहोस्, यो कसैले एन्सरै गर्नु भएन, यो कुरै बुझ्नु भएन जस्तो छ। यो खावासाकी भन्ने मान्छे चाहिँ को हो? सिउनिन हो कि पातोको हो कि खाइसे इचिबान नागाई हो कि चिगोको सिउसिन हो? के भन्छ सुन्नु, राम्रोसँग सुन्ने। तपाईँ सुन्ने बेलामा त्यहाँ हल्ला गरेर मिल्दैन है। अनि त्यसलाई के को बारेमा सोध्ने? यहीँनिर चारवटा शब्दमध्ये एउटा बोल्छ, सुन्नुहोस् न राम्रोसँग है।
1、
マデさん、みんなを紹介しますね。こちらは主任の川崎さん。仕事のことは川崎さんに聞いてください。
川崎です。よろしくお願いします。
はい、どうぞ。को हो कावासाकी? सिउनिन, पातो, 会社で一番長い中国出身。どうぞ。 बल्ल बल्ल कुरा बल्ल मेसो बुझ्नुभयो तपाईँले। यो बुक सुरुमा एकै दिनमा फर्स्टमा के हो के हो जस्तो हुन्छ। ठिक छ, सबैले लेखेको ठिक छ। सिउनिन, सिउनिन, सिउनिन हो। こちらは主任の川崎さんです। यहाँ चाहिँ प्रमुख हो, उहाँ चाहिँ प्रमुख हो, उहाँको नाम चाहिँ खावासाकी हो, यसरी भन्न खोजे है। ए त के को बारेमा? 何について聞くといいですか? 川崎さんに何についてके को बारेमा? 何について聞きますको聞くといいですか? どうですか? 仕事のことभनेर दिएको छ। 仕事のこと。い हुन्छ है एन्सर, इ इ काताकानाको इ। いいですか? 答えは A と E ですね。 A, E。
こちらは主任の川崎さんです。仕事のことを聞いてください。川崎です。どうぞよろしくお願いしますभनेको छ। फेरि सुन एकचोटि।
1、
マデさん、みんなを紹介しますね。
सबै चिनाउँछ है भन्नु।
こちらは主任の川崎さん。仕事のことは川崎さんに聞いてください。
川崎です。よろしくお願いします。
仕事のことは川崎さんに聞いてください。कामको कुरा चाहिँ कावासाकीजीलाई सोध्नुहोस्, यो भनेको ठिक छ। じゃあ次行きましょう。2番渡辺さん。渡辺さんकुन मान्छे? अब तपाईँले के सेन्स राख्नुहोस् भने यो सिउनिन आउट भइसक्यो हो, यो आउट भइसक्यो र हाम्रो यहाँ पनि यो पनि आउट भइसक्यो। अब आउन सक्ने कुरा यो तिनवटा मध्ये यो हुन्। पहिले दिमाग लगाउने हो नि, टक्क त्यही शब्द आउँछ के। फेरि तपाईँले सिउनिन आउँछ कि भनेर सुन्ने होइन। いいですか? फेसबुकबाट सेयर पनि गरिदिनुहोस् न एक दुईवटा।
2、
こちらは渡辺さん。この会社では一番長いです。何でも知ってるから、会社のいろいろなことは渡辺さんに聞いてください。
渡辺です。私でよかったらいつでも聞いてください。
はい、どうぞ。कुन हुन्छ? 渡辺さんはどんな人ですか？パート会社で一番長い中国出身。どれですか？फेरि एकचोटि もう一度ね、もう一回聞きたい。うん、OK。ल दिपेन्द्र सान अलिक ध्यान दिएर सुनौँ ल। यो छ नि तपाईँहरूले यो अब तपाईँहरूले फेरि एकचोटि भनेपछि मैले सुनाइदिनु पर्छ। सकेसम्म अलिक स्पिडमा जाउँ। यो लेसन 1 2 4 5 6 7 सम्म सजिलो छ लेसन छन् कि, अलिक मजाले बुझ्ने कोसिस गरौँ है।
2、
こちらは渡辺さん。この会社では一番長いです。何でも知ってるから、会社のいろいろなことは渡辺さんに聞いてください。
渡辺です。私でよかったらいつでも聞いてください。
渡辺です。私でよかったらいつでも聞いてください。渡辺ですभनेको म渡辺हुँ। 私でよかったらम भए हुन्छ भने अथवा मलाई ठिक लाग्छ भने, तपाईँहरूलाई चाहिँ म ठिक लाग्छ भने यस्तो मिनिङ हो त्यसले भनेको। तारा फर्म भनेको यस्तो भएमा, एमा म ठिक भएमा, मलाई ठिक लाग्छ भने, इचु देमो भनेको जति बेला भए पनि एनी टाइम भन्ने मिनिङ हुन्छ। इचु देमो कि को भनेको सोध्नुहोस् भन्ने मिनिङ हुन्छ है। はい、答えはこの会社で一番長いभनेको छ।一番長いसीको र कम्पनीमा लामो मान्छे भनेपछि कम्पनीका विभिन्न कुरा थाहा हुन्छ उसलाई। 会社のいろいろなこと。いいですか? के थियो? सी र ए। सी तो एですね। बुझिन्छ है अब। はい、3番रिन सान। अब रिन सान को हो के हो राम्रोसँग सुन्नु मान्छेले।
3、
こちらはリンさん。リンさんは中国出身で、去年からここで働いてます。日本の生活のこととか、いろいろ聞くといいです。
林と書いて林です。よろしく。
はい。はい、どうぞ。कुन हुन्छ? ओके ओके ओके, ठिक छ, ठिक छ। त फेसबुक र म मिनासान म दोन दोन कोताइदिएको छ त्यो बटाबट एन्सर गरौँ न तपाईँहरूले पनि। फेसबुकमा टन्नै हुनुहुन्छ जस्तो लागेको छ। はい。この人は中国出身ですね。中国出身。र日本の生活のこと。अब बाँकी अर्को एन्सर त अटोमेटिक आइसक्यो। के भयो? डी र उ, डी र उ। अब यहाँ बी हुने भयो, यहाँ के हुने भयो? आ हुने भयो। अब यति यो त अटोमेटिक थाहा पाएको एन्सर हो, बाँकी नै त्यो मात्रै हुन्छ हो। जस्ट कुरा बुझ्नलाई सुन्न म एकचोटि। यसले एउटा शब्द बोलेछ, हायासी तो खाइते रिन देश भनेको छ। त्यो भने बुझ्नुभयो?
यो खान्जीलाई, यसको नामको खान्जीलाई छ नि, यो खान्जीलाई हायासी भन्छ। यो खान्जीलाई पढ्दाखेरि हायासी भन्छ। हायासी भनेको जापानिज भाषामा चाहिँ काठ हो, काठ हो जापानिज भाषामा। चाइनिजको नाम पनि नेटले काम गरेन भने त अब मैले के गर्न सक्दिनँ है। नेटले काम गरेन भने अब हाम्रो यताबाट चलिरहेको हुन्छ, तपाईँको नेट भएन भने काम गर्दैन है तपाईँको। हायासी त खै त ऋण देश भनेको हायासी भनेर लेखिन्छ, ऋण हो म, त्यो भनेको है शब्दहरूले। खै के छ, सबै मेटिएछ।
3。
こちらはリンさん。リンさんは中国出身で、去年からここで働いてます。
क्यौनेन खरा भनेको गत वर्षदेखि यहाँ काम गर्दै हुनुहुन्छ। क्यौनेन खरा कोको दे हाताराइतेमास।
日本の生活のこととか、いろいろ聞くといいです。
निहोन नो सेइखाचु नो कोतो तो कोतो तोका इरो इरो किकु तो इदेस। जापानको जीवनयापनको कुरा अथवा विभिन्न कुरा सोद्धा चाहिँ ठिक हुन्छ।
林と書いて、林です。よろしく。
त्यो हायासी भनेर लेखेको चाहिँ ऋण हो म, योरोसिकु भनेको नाइस टु मिट you, तपाईँलाई भेटेर खुसी लाग्यो जस्तो मिनिङ है। जा चुकी किमा
1、2、3、4、1。
नि माने किमा रेकर्डमा हेर्न मिल्छ, मिल्छ, मजाले मिल्छ, रेकर्डमा हेर्न मिल्छ। है नि बान मितिको साई, नि बान मितिको साई। इस्योकेनमै गाम्बारिमास है। जापानमा यो शब्द भनेको हुन्छ नि हैन, हरेक दिन, हरेक दिन बोल्नुपर्छ। तपाईँहरूलाई यो गाम्बात्ते कुदोसाई भनेको भनाइ गर्छ, ए गाम्बात्ते ने गाम्बात्ते ने भनेर फकाउँछ। ओहो, यो जात्रा हुन्छ, हरि बिजोग हुन्छ, यो बडो रमाइलो हुन्छ। जापान पुगेपछि थाहा पाउनुहुन्छ है। अहिले यहाँ जति भने पनि नेपालमा खास थाहा हुन्न के, ए अँ भने पनि तपाईँले अँ भने पनि तपाईँले आफैले भोगेपछि बल्ल थाहा हुन्छ के, त्यो जति भने पनि थाहा हुन्न। कोम्बम्बा कोम्बम्बा खगेन्द्र पौडेल सान, खगेन्द्र सान, ओके। इस्योकेनमै भनेको एकदम कडा परिश्रमका साथ भन्ने मिनिङ हुन्छ। एकदम कडा परिश्रमका साथ पुरै 100% दिएर। गाम्बारीमास भनेको मेहनत गर्छु। जापानमा यो गाम्बारीमास भन्दाखेरि यो हात छ नि, सकेसम्म दाहिने हात यस्तो गर्छ। यो भनेको मसँग बल छ होइन कि म मेहनत गर्छु भन्ने सेन्स हुन्छ। गाम्बारीमास भन्ने सङ्केत हो है यो। यी देशका निहोजिन वा गाम्बारीमास, गाम्बारेमास का गाम्बारे भनेको मेहनत गर्न सक्नुहुन्छ भन्ने मिनिङ हुन्छ। गाम्बारेमास का है गाम्बारीमास, यत्तिको जोस निकालेर बोल्नुपर्छ इन्टरभ्यूहरूमा। है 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 भन्ने मान्छे नै हुन्छन् कोही कोही चाहिँ डराएर। इसोकेमै गाम्बारीमास भनेको एकदम कडा मेहनत साथ कडा मेहनत गर्छु भन्ने है। Can do, अब के गर्न सकिन्छ हामी हेरौँला। सोकुबा नादो दे, नादो भनेको आदि इत्यादि है, काम गर्ने ठाउँ आदि इत्यादिमा। हाजिमेते नो आइसाचु ओ सुरुतोकी, हाजिमेते भनेको सुरुको सम्बोधन गर्ने बेलामा। याया कुवासी जिको सेउखा यो सुरु कोतोगा देखिरु। यहाँनिर यो याया भनेको चाहिँ हल्का फुल्का भन्ने मिनिङ हुन्छ, थोरै भनेको थोरै भनेको मिनिङ हुन्छ। हल्का, मेरो भाषामा टक्क हल्का फुल्का नै हो है, अलिकति भनेको मिनिङ हो क्या। कुवासी भनेको डिटेलमा विस्तृत रूपमा हो। अब याया कुवासी भनेको चाहिँ थोरै विस्तृत रूपमा भन्ने मिनिङ हुन्छ। विस्तृत रूपमा भनेको थोरै सामान्य विस्तृत रूपमा चाहिँ आफ्नो जिको सेउकाई आफ्नो व्यक्तिगत परिचय दिन सकिन्छ। मतलब तपाईँ कहीँ जानुभयो अरे, अघि नम्बर 1 के भनेको थियो, स्टाफ परिचय गरायो भने चाहिँ नाम साम र हामीले चाहिँ नामहरू र हो नामहरू र त्यसको पोजिसनहरू थाहा पाउन सकिन्छ भने चाहिँ नम्बर 1 थाहा पाउने कुराहरू अघि थाहा पाइयो नि होइन। एउटा प्रमुख रहेछ, अर्को पार्ट टाइम गर्ने रहेछ, एउटा चाइनिज रहेछ, चाइनिजलाई चाहिँ विदेश त्यो जीवनयापनको बारेमा सोधिरहेछ, हो त्यस्तो त्यस्तो कुराहरू। अब यो पढेर के थाहा पाइन्छ त, अब के बुझ्न सकिन्छ त? Can do भनेको गर्न सकिने कुरा। अब हामीले के गर्न सकिने भन्छ त पढेर? सोकुबा नादे काम गर्ने ठाउँ आदि इत्यादिमा चाहिँ पहिलो पटक सम्बोधन गर्नु पर्ने भयो तपाईँले फर्स्ट टाइम। त्यस्तो बेलामा चाहिँ सामान्य रूपमा हल्का फुल्का विस्तृत रूपमा चाहिँ, पुरै डिटेल रूपमा होइन कि सामान्य विस्तृत रूपमा, छोटकरीमा, संक्षिप्तमा आफ्नो जिको सेउकाई भन्न सक्नुहुन्छ भन्ने छ। हृदय सान कोम्बम्बा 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 खाइवा किकिमा स्याउ संवाद सुनौ। निहोन नो खाइसा दे हाताराकु कोतो नि नाता हितो गा जापानको कम्पनीमा काम गर्ने भएका चारजना मान्छे चाहिँ, मान्छे चाहिँ मिन्ना नो माएदे जिको सोकाई शितेमास, सबैको अगाडि चाहिँ आफ्नो परिचय गराउँदैछन्, गराउँदैछिन्, छन्, जे पनि हुन्छ ल। छिन् रहेछ, केटी रहेछ, छिन् भयो ल यहाँनिर। क्वेसन हेरौँ। हाजिमेनी, त्यो कमा आउने बित्तिकै त्यहाँनिर ब्रेक गरेर पढ्नुपर्छ, सुरुमा भन्न खोजेको। स्क्रिप्ट हो, यसलाई सु भनेर पढ्ने होइन ल, सु नै हो भन्दाखेरि चाहिँ, तर पढ्दाखेरि स्क्रिप्ट हुन्छ। स्क्रिप्ट मिनाइदे खाइवा किमासो। सुरुमा चाहिँ स्क्रिप्ट पछाडि छ, यहाँ स्क्रिप्ट छ, यो स्क्रिप्ट नहेरिकन पढौँ भने, सुनौँ भनेको छ पहिला चाहिँ है। ए खारा जीवा दोन्ना जुम्बान्दे हानासी मासिताका। तपाईँहरूलाई यो जुम्बान मिलाउने पनि क्वेसन आउन सक्छ ल, कहिलेकाहीँ लिस्टिङमा आउँछ क्वेसन, प्रायः जस्तो लिस्टिङ अथवा दोखाइमा आउँछ। जुनबान भनेर बुझ्नुहुन्छ भनेको एउटा क्रममा, रोल क्रम भनेको जस्तो मिनिङ हो है, क्रममा। यो एदेखि A B C D E F जीलाई चाहिँ क्रम अनुसार मिलाउनुहोस् भनेको छ। नम्बर 1 मा कुन हुन्छ, नम्बर 2 मा कुन हुन्छ भन्ने कुराहरू, ठिक छ। ल पछाडि मिनिङ होला, मिनिङ चाहिँ हेरौँ एकचोटि ल। त्यो स्क्रिप्ट भन्दा पछाडि मिनिङ छ, यो पेजमा जानुहोस् ल, स्क्रिप्ट भन्दा पछाडिको पेजमा जानुहोस् त, मिनिङ छ। इसोकेनमे भनेको मेहनत साथ, गाम्बारीमास भनेको सक्दो प्रयास भने मेहनत गर्छु भने, त्यो मेहनत भनेको प्रयास गर्छु कुरा एउटै है। गाम्बारीमास, गाम्बारीमास सक्दो प्रयास गर्छु, आफ्नो मेरो सक्दो गर्छु, सकेको गर्छु। अब यहाँ हेरौँ, एमा हेरौँ, स्युसिन भनेको त्यहाँनिर लेखेको छ उनी कहाँबाट आएकी हुन् भनेको मतलब उनी कहाँकी नागरिक हुन्, उनी अथवा ऊ जोसुकै होस् है, कहाँबाट आएको मतलब उसको जन्मस्थान, उसको जन्म देश, देशै भनेको कि देशै सोध्यो। अब नेपालमा स्युसिन सोध्यो भने आफ्नो जन्म जिल्ला कहाँ जन्मियो, तपाईँ घर कहाँ हो जस्तो मिनिङ हो क्या। नामाए योबी खाता, नामाए भनेको नाम, योबी खाता भनेको बोलाउने तरिका। जस्तो कि मेरो नाम इमा खाकिमास ने। अक्षर देखिएको छ? कताकाना खाकिमास। सेदाई बिजाय देस ने, सेदाई बिजाय देस। मेरो नाम अब थर यो नाम भयो। अब योबी खाता भनेको बोलाउने तरिका, उपनाम भनेको बोलाउने तरिका। तपाईँलाई यो बोलाउने कि यो बोलाउने त? त्यो भएर जहिले जिको भन्ने बेलामा वताकुसी नो नामाए वा सेदाई बिजाए तो मौसिमास अथवा देश भन्ने हुन्छ। सेदाई बिजाए देश। सेदाई तो ओयोबी कुदासाई अथवा योन्दे कुदासाई भनेको सेडाई भनेर बोलाउनुहोस्। मैले सेडाई भनेर बोलाउनुहोस् भनेको नै मेरो नाम नै त्यो, उपनाम त्यो। मलाई सेदाई विजय फुल नाम नभन, जसको पनि पुरा नामभन्दा लामो हुन्छ, त्यो झन्झटिलो कुरा हो जहाँ पनि है। जसको पनि नाम तपाईँहरू छ नि जिको सेका भन्ने बेलामा आफ्नो नाम यो पुरै भन्दाखेरि पुरै भनेर अनि यो भनेर बोलाउनुहोस् भनेर भन्नै पर्छ। तपाईँलाई यो दुईटामा कुन मनपर्छ? मिनासान यी देशका वतासी नो नामाए वा सेदाई बिजाए देश, सेदाई तो ओयोबी कुदासाई, सेडाई भनेर बोलाउनुहोस्। कसैले विजय भन्छ भने नो प्रब्लम है, म प्रायः त सेडाई नै भन्छु प्रायः जस्तोले। सीमा हेरौँ, नामाए नो इमी, इमी भनेको अर्थ, मिनिङ हुन्छ नि। अब मेरै नाम हेरौँ, विजय भनेको त भिक्ट्री, विन भन्ने मिनिङ हुन्छ हो, मान्छेको नाम हुन्छ। तपाईँको नामको अर्थ टक्क अर्थ छ र भन्न आउँछ भने मेरो नाम चाहिँ यो हो, मलाई चाहिँ यो भनेर बोलाउनुहोस्, यो नामको चाहिँ अर्थ यो हो भनेर भनिदिनु भने झन् राम्रो हो क्या। तपाईँले धेरै भाषा आएछ भन्ने कुरा हुन्छ त्यहाँनिर। इचु किताका भनेको इचु किमासिताका भनेको चाहिँ कहिले आएको त, मतलब जापान कहिले आएको अहिले भन्छ होला। सिउमी आफ्नो रुचि, सिगोतो नो केइकेन, केइकेन भनेको अनुभव भन्ने चाहिँ एक्सपेरियन्स, अनुभव, कामको अनुभव, कार्य अनुभव। निहोन्गो नो गाकुस्यु केइकेन, अब यहाँ पनि केइकेन छ, केइकेन भनेको त अनुभव भर्खर भइहाल्यो। गाकुस्यु भनेको चाहिँ अध्ययन भनेको मतलब जापानिज भाषा पढेको, त्यो अध्ययन गरेको अनुभव, मतलब उसको एजुकेसन हिस्ट्री भन्न खोजेको। गाकुस्यु केइकेन है त, भाषाको पढाइको अनुभव। गाकुस्यु भनेको पढाइ, अध्ययन नै हो त्यसको मिनिङ पनि है। मतलब यहाँनिर सबैभन्दा फर्स्टमा कुन भन्छ, अब ए को कहाँबाट आयो, उनीहरूको स्युसिन सोध्छ कि सुरुमा के सोध्छ?
स्क्रिप्ट नहेर्नु होला है, अहिले पछाडि पछि म गरिदिन्छु, पछि हेर्नु, त्यो नेक्स्ट टाइम सुन्ने बेलामा हेर्नु होला बरु, अहिले नहेर्नुहोस्।
はじめまして。グエンティ・ホアと申します。ホアと呼んでください。ホアは花という意味です。ベトナムのダナンという町から来ました。先週、日本に来たばかりです。日本語は日本に来る前に1年間勉強しました。まだ日本のことはよくわかりませんが、一生懸命頑張ります。どうぞよろしくお願いします。
ベトナムではどんな仕事をしてましたか？
ホテルで働いていました。
趣味は何ですか？
趣味？音楽を聴くことです。J-POP が好きです。特に Perfume が好きです。
खै 終わりです。順番मिलाउन सक्नुहुन्छ कसैले? एकचोटि खै ट्राई गरौँ त, केही बुझ्नुभयो केही भने? थोरै पुरै सातवटै नमिले पनि दुई तिनवटासम्म ट्राई गर्नुहोस्, तिन चारवटा त बुझ्नुपर्ने हो, थोरै भए पनि। もう少しでも、もう少しぐらいは分かってると思うんですけど、どうですか皆さん。もう全然わかりませんでしたか？के लेख्नुभयो तपाईँले त्यो इको पेट भने के लेखाएको थियो? के बुझिनँ मैले, इको पेट भने के हो? रोशनी सान तपाईँले लेख्नुभएको चाहिँ यहाँ लेखौँ ल, अहिले म मिलाउँछु अहिले। बिसिएडी जी, ल तपाईँले लेखेको त मिलेन नि त नि। बिसिएडी जिई डी, फेरि डी, दुईवटा डी कसरी आयो? के छुटेको चाहिँ आउनुपर्ने होला आए पनि। ल फेसबुकबाट आएको छ बिसी बिसी बिसिएडी, ल यहाँसम्म ठिक छ तपाईँको है त। बिसिएडी तपाईँले लेखेको है, बिसिएडी बिसिएडी जिएफई जिएफई। ल त्यसो भने बिसिएडी जिइएफ जिइएफ जिइएफ। ल यहाँ छोडिदिउँ अब एकछिन ल, यसलाई यहीँबाट हेरौँ। सबभन्दा सुरुमा सोधेको छ नाम भन्ने, नाम सोधेको छ उसले आफ्नो जिको छ भन्ने बेलामा उसले के भनेछ? सुरुमा नाम भनेछ, नाम भनेछ है। नाम के भनेछ? के गुएन्ती होवा, अहिले त्यहाँ पछाडि हेरेर लेख्न सकिन्छ है हामीले। गुएन्ती होवा नाम भनेछ, नम्बर 1 यो हुन्छ, मतलब यहाँनिर बी हुन्छ हो। नाम भनेपछि पछि उसले नामको अर्थ भनिन्छ, बिसी भन्नु पर्यो नम्बर, मतलब यो तल त्यसकै तलको 2 भयो, ठिक छ। अनि त्यसपछि उसले म चाहिँ भियतनामको दानान भन्ने ठाउँबाट आएको हुँ भनेपछि यो 3 नम्बर सबभन्दा फर्स्टको भएको छ, मतलब यो ए भएछ, बिसिए भयो है त। भियतनामको यो नाम गरेको ठाउँबाट आएको हुँ, दानान तो यु माचिखारा, दानान भनेर भनिने सहरबाट आएको हुँ भनेछ। त्यसपछि सेन्स्यु निहोनी किताब आकार देश भनेको इचु हो, 4 नम्बरमा यो बोलेछ, एडी बोलेछ, सेन्स्यु निहोनी किताब बाकरी देश। निहोन गोवा निहोनी कुरुमायनी जीको बोलेछ है, लास्टको अन्तिमको। यो चाहिँ 7 नम्बर, मतलब 5 नम्बरमा जी हुन्छ, ठिक छ। जापानी भाषा चाहिँ, जापानी भाषा राम्रोसँग आउँदैन मलाई, निहोङ्गोवा योकु अकारिमासेनका इस्योकेमे गाम्बारीमा आउँदैन, तर म मेहनत गर्छु भनेको छ, ठिक छ। जीको भयो। त्यसपछि प्रश्न गरेछ, उतापट्टिबाट प्रश्न गरेछ, के गरेछ? भेतनामु देवा अथवा निहो के भनेछ, भेतनाम कि कुनी देवा के भनेछ, भेतनामु देवा दोन्ना सिगोतो सिमास्ताका कस्तो काम गर्नुभयो? होतेरु दे हाताराकी अवस्था काम गरे भनेपछि, काम भनेपछि एफको भयो, सिगोतो नो केही केन कामको अनुभव, मतलब के भयो यो, के लेखायो यो 7 नभएर यो चाहिँ 6 हो है, यो कमेन्ट 4 पछि के आउँछ? 5 आउँछ नि, यो 5 आउँछ, 6 आउँछ, लास्टको चाहिँ सिउमी, सिउमी लास्टमा हो, मतलब BCAD GFE, GFE यो चाहिँ एन्सर हो, राइट। GEF लेख्नु धेरै जस्तो लाग्छ, GFE हो, GFE, GFE हो है, GEF होइन ल, GFE हो एन्सर। BCAD GFE। त्यहाँनिर हात नउठाउनु होला, हात उठायो भने मैले के पनि बुझ्दिनँ। यशोदा बजगाई, हात उठाएर थाहा हुँदैन। नानीका तर कि त्यो यो लेख्नु होला, मैले मेटिदिएँ है। अब सुन्नुहोस्, पछाडि स्क्रिप्ट हेर्दै, स्क्रिप्ट हेर्दै सुन्नुहोस् सबैजनाले। मेरो चाहिँ स्क्रिप्ट हेरेर प्ले गर्न मिल्दैन, मैले चाहिँ यहीँबाट प्ले गरेँ ल।
はじめまして。グエンティ・ホアと申します。
नाम भन्यो,
ホアと呼んでください。ホアは花という意味です。ベトナムのダナンという町から来ました。先週、日本に来たばかりです。
डीसम्म भयो,
日本語は日本に来る前に1年間勉強しました。
पढेको अनुभव भन्यो,
まだ日本のことはよくわかりませんが、一生懸命頑張ります。
जापानको कुरो थाहा छैन तै पनि
どう ぞよろしくお願いします。
ベトナムではどんな仕事をしてましたか？
यो भयो एफको,
で働いていました。
एफ भयो,
趣味は何ですか？趣味？音楽を聴くことです。J-POP が好きです。特に Perfume が好きです。
बुझिन्छ? तलपट्टि हेरौँ त। ベトナムではどんな仕事、यो स्क्रिप्ट हेर्नुहोस् अब, अरू त सबै सजिलो छ, मैले अरू केही पनि ट्रान्सलेट गरिनँ है। ベトナムではどんな仕事してましたか？भेतनाममा कस्तो काम गर्नुभएको थियो? होटेलで働いていました。होटलमा काम गरेको थिएँ है त। कामको अनुभव पहिला भनेछ, अनि बल्ल सिउमी वा नान देशका भनेर अर्कै मान्छेले बोलेछ। सिउमी ए रुचि ए त ओनकाको के देश सङ्गीत सुन्ने हो। जे पपुगा सुकी देश, जे पप भनेको जापानिज गीत भन्नु खोजे होला, फेरि जेको जापानिज पप मात्रै होइन, जापानिज गीत भने सबै जे पप भन्छ। जे पप मनपर्छ विशेष तोकुनी भनेको विशेष गरी पाफ्युमु एउटा ब्यान्डको नाम हो, पाफ्युमुगा सुकी देश, विशेष गरी पाफ्युम भन्ने चाहिँ मनपर्छ अरे। त्यो पाफ्युम भनेको के हो भनेको यहाँ देखाउँछु म तपाईँहरूलाई। पर्फ्युम यो तिनजना केटीहरूको ब्यान्ड हो एउटा, ठिक छ। पर्फ्युम भनेको चाहिँ यो तिन महिलाको एउटा टेक्नो पप समूह हो, एउटा पप म्युजिकको ब्यान्ड हो यिनीहरूको तिनजनाको। यी देशका है दाजु, これは Perfume というバンドですね。ब्यान्ड हो है यिनीहरू। यहाँ पुगेछौँ, यो सुन्ने अब ल। गुएन ती हुवा, अब के भन्छ अहिले यहाँ जे भन्छ त्यो शब्द तपाईँले लेख्ने है। अब तपाईँहरू अब लेख्ने बेला आयो, लेख्ने बेला त आयो, तर यहाँनिर यो लिस्टिङ नै छैन रहेछ यसमा। गोमेनासाई, यो लिस्ट लेख्नुपर्ने, यो लिस्टिङ नै छैन रहेछ यसमा, हुन पर्ने लिस्टिङ हालेको रहन्छ यहाँ। उनी यहीँबाट आउनु सक्छ होला। गुएन ती हुवा तो मौसी मास हुन्छ, यो लेखाउँ त मै भनिदिन्छु है तपाईँहरूलाई। 日本語上手になるために何をすればいいですか先生。ああ、そうですね。日本語上手になるためにね、もう毎日日本語の動画とかを、もう毎日日本語のポッドキャストとか、ね、あれ、YouTube とか、YouTube の方が一番いいと思います。YouTube で、まあ、いろいろ、あれ、レベルはどのぐらいですか？どこまで勉強しましたか？例えば N5 とか N4、どこまで勉強したんですか？自分のレベルに合わせて、आफ्नो लेभललाई मिलाएर合わせて、त्यो युट्युबहरूतिर, युट्युबबाटै नम्बर वान युट्युबबाट त्यो जापानिज पोडकास्टहरू, जापानिज सम्बन्धी कुराहरू, त्यो भिडियोहरू हेर्नुभयो भने धेरै कुरा बुझिन्छ। थोरै अध्ययन त गरेको हुनै पर्यो। ग्वेन्ती हुवा तो मौसीमास भनेको भनेर भनिन्छ, मलाई गौन्ती हुवा भनिन्छ भनेर सुनिएको। तो मौसीमास हुवा तो योन्दे कुदासाई, योन्दे कुदासाई। हुवा वा हाना तो इउ इमी देश। तो यु भनेको भनेर भनिने भन्ने हुन्छ। हुवा चाहिँ फुल भनेर भनिने अर्थ हो। हाना という意味です。ベトナムのダナンという町から来ました。 भियतनामको दानान भनेर भनिने ठाउँबाट, सहरबाट आएको हुँ। तो यु हुन्छ यहाँ पनि। 先週日本に来たばかりです。यो एउटा इम्पोर्टेन्ट फर्मेट हो यो। गत हप्ता जापान भर्खर आएको हुँ। ばかりです、ばかりです。ベトナムではホテルで働いてましたलेख्नुहुन्छ, いましたलेख्नुहुन्छ है त। भर्बको मात्रै भर्बको ते फर्म प्लस इमास हो है त। यो केसमा जस्तो कि यहाँनिर यो के छ, हाताराइते इमास, हाताराइते हाताराइते इमास हो। अब हाताराइतेको हेरी यो इ हटाउन पाइन्छ। जस्तो कि अब लेख्न कसो पाइन्छ भने हाताराइते त ते फर्ममा बल्ल गएको छ, हाताराइते इ मासको इ हटाएर ठाडो हाताराइते मास भन्ने शब्द लेख्न पाइन्छ। अथवा ठिक छ, हाताराइते मास त्यो इ हटाउन पाइन्छ भन्न खोजेको है मैले। ベトナムではホテルで働いていました。 भियतनाममा होटलमा काम गरेको थिएँ, काम गरेको थिएँ अथवा काम गर्ने गरेको थिएँ हुन्छ है त। यहाँनिर यो पेजमा जानु। 先生のクラスですか？先生何のあ、これはね、彩りです。彩り。彩りのスモンさん、こんばんは。彩りの、はい、今日はレッスン1から、はい、第1課から始まっているんですね。初めの言葉なんかसुरुमा के बोल्नुपर्छ जिको सफाइ गर्ने बेलामा? तपाईँले यति मात्रै जान्नुभयो नि, योभन्दा अझै अलिक थोरै एक्स्ट्रा बनाउनुपर्छ, तर यतिको जिको सिकाइ पनि not bad, ठिकै छ यो पनि। हजिमास्ते सुरु शब्द नामाएर बोलाउने तरिका गोएन्ती होवा त मौसिमास, होवा त यौन्ते कुदासाई। होवा वा हाना तो यु इमी देश। बेतोनामु नो दानान तो यु माची खारा किमास्ता। 先週日本に来たばかりです。यसलाई 4月に日本に来ました。2年前に日本に来ました。यस्तो भन्न पाइन्छ भन्ने कुरा हो है। 日本語は日本に来る前に1年間勉強しました。जापान आउनु अगाडि एक वर्ष अध्ययन गरेको थिएँ। ベトナムではホテルで働いていました。趣味は音楽を聴くことです。どうぞよろしくお願いします。ठिक छ? 3番行きましょう。3番。3番行ってください、皆さん。3番。いいよ、大丈夫だよ。何でもない。いいですよ。スモンさん。3番。とっても大きい町です。असाध्यै ठुलो सहर हो, ठुलो सहर हो, ठुलो सहर छ जे भने पाइन्छ है।とっても大きい町です。はい。ネパールの大きい町はどこですか？何ですか？नेपालको ठुलो सहर कहाँ हो? कुन हो? काठमाडौँ, पोखरा, नेपालगञ्ज, विराटनगर के के भन्छ होइन? ठुल्ठुला नाम चलेका ठाउँहरू नै चितवन तका है। ओकी माछी ठुला सहर। Can do हेरौँ, अब के गर्न सकिन्छ हामीले यो पढेर के गर्न सकिन्छ? Can do हेरौँ। जीवन सिउसिन्ची नि चुइते, यो एउटा नि चुइते भनेको ग्रामर हो है। यो लेसन 21 तिर पढ्नुपर्छ। 21मा सामान्य खासै किताबमा छ छैन चाहिँ कतिले बुझ्छ कि बुझ्दैन। नि चुइते यहाँ चाहिँ नाउन आउँछ, कुनै एउटा वस्तुहरू आउँछन्। नि चुइते भनेको ग्रामरको मिनिङ के हो नि? को बारेमा, को बारेमा, के को बारेमा यसले भन्छ कि यहाँनिर। जस्तो कि जीवन नो भनेको आफ्नो भयो, सिउसिन्ची भनेको गृहनगर भन्ने मिनिङ हुन्छ, होम टाउन, होम सिटी, आफ्नो गृह जिल्ला भन्ने हुन्छ, हामीले गृहनगर भन्ने हुन्छ है त। आफ्नो गृहनगरको बारेमा जीवन नो सिउसिन्ची नि चुइते मिनिङ बुझौँ ल। ग्रामरहरू मैले यसरी पढाउने हो, तपाईँलाई ग्रामर छुट्टै पढाउँदिनँ। यसरी चाहिँ भेटेको बेलामा मैले देखेको बेलामा इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ फोकस गरेर भनिदिन्छु। मैले सिकाएको कुराहरूलाई हेर्नुभयो भने धेरै कुरा बुझिन्छ। नि चुइते अगाडि के आउँछ? नाउन आउँछ सधैँ। जीवन नो सिउसिन्ची नि चुइते खान्तान नि हानासु कोतोगा देखिरु।
अब यो त कोतोगा देखिरु भने त लेसन 18 मा पढाएको ग्रामर हो। गर्न सकिन्छ। के गर्न सकिन्छ त? खानतान भने सजिलो, सरल। हानासीमास भनेको कुरा गर्नु, मतलब सजिलै कुरा गर्न सकिन्छ, बोल्न सकिन्छ भन्न खोजेको। मिनिङ के हो त? आफ्नो गृहनगर, आफ्नो आफ्नो घरको, आफ्नो गाउँको बारेमा यस्तो मिनिङ होला। आफ्नो गृहनगरको बारेमा, आफ्नो होम सिटीको बारेमा सजिलैसँग बताउन सकिन्छ। खानतान्नी हो कि होइन? सबैजनाले जस्तो कि म मेरो घर लमजुङ हो, मेरो लमजुङको यो एउटा बेसी सहर नगरपालिका भन्ने ठाउँमा मेरो घर ल, त्यहाँबाट मैले बेसरको बारेमा भन्न सक्दिनँ त मैले? ए सक्छु मजाले। मेरो घरबाट त्यहाँ जानलाई यति लाग्छ, यहाँ यो ठाउँहरू छन्, यहाँ खोला छ, मर्स्याङ्दी भन्ने खोला छ, दोर्दी भन्ने खोला छ, खोलाको नामहरू यो छन्, सक्छ सक्दैन भन्नलाई मैले सरल रूपमा भन्न सकिन्छ। सबैले आफ्नो बारेमा भन्न सक्छ, अलिक बनाउन जान्नु पर्यो है। じゃあ教えていきましょう。自分の出身地について簡単に話すこと。तपाईँले अब यो पढेपछि तपाईँले आफ्नो आफ्नो ठाउँको बारेमा पनि अब भित्र भएका प्रयोग हुने शब्दहरूलाई लिएर बनाउन सकिन्छ। じゃあ見てください。言葉の準備। अब हामीले यसको बारेमा पढ्नलाई के के शब्द चाहिन्छन् हेरौँ शब्दहरू। कोतोबा भनेको शब्द, जुम्बी भनेको तयारी। यो जुम्बीको खान्जी आउनु भने यसो लेख्ने प्र्याक्टिस गरौँ अहिलेदेखि नै। नन्दायो जुनबी। अहिले यहाँ अलिक अनक्लियर भए पनि तपाईँले कहीँबाट खोज्नुहोस्, गुगल सुगलबाट खोजेर भए पनि जिउनबीको खान्जी राम्रो लेख्ने। तपाईँ खान्जीमा सोधिन सक्ने कुरा हो कि यो। जुम्बी तयारी, शब्दको तयारी। दोन्ना माची कस्तो सहर, यो माचीको खान्जी इम्पोर्टेन्टली आउँछ है यो। दोन्ना माची कस्तो खालको सहर। हो गाकु भनेको चाहिँ दिशा भन्छ, डिरेक्सन भन्छ नि, जस्तै पूर्व पश्चिम उत्तर दक्षिण भने जस्तै दिशा भन्ने मिनिङ है। हो गाकु भनेको दिशा। दिशा चारवटा हुन्छन्। यसमा छ किता, किता भनेको उत्तर हो, दक्षिण छ उत्तर, नर्थ। आउनु भने लेखौँ है। यो चारवटा खान्जी सहित जान्नुपर्छ तपाईँहरूले, खान्जी सहित जान्नुपर्छ यो किता। बिमा चाहिँ हिगासी, हिगासी भने पूर्व, पूर्व। मिनामी, मिनामी भनेको दक्षिण हो, दक्षिण, उत्तरको उल्टो दक्षिण, साउथ। निसी भनेको चाहिँ पश्चिम हो, यो चाहिँ इस्ट भनौँ न, इस्ट के भन्छ वेस्ट चाहिँ होला क्या, इस्ट वेस्ट नर्थ साउथ। खान्जी सहित जान्नुपर्ने कुरा है यो चाहिँ। सिजेन, यो खान्जी जान्नुपर्छ। सिजेन लेख्न जान्नु पर्दैन, चिन्नु चाहिँ पर्छ मिनिङ सहित। सिजेन भनेको नेचर, प्रकृति, प्रकृति। कोम्बाम्बा रबिन्सन, कोम्बाम्बा जुम्बी देश नि, जुम्बी प्रकृतिहरू। हाम्रो नेपाल पनि प्रकृतिमा एकदम धनी देश हो। हेरौँ हामी सबै चिजहरू हामीसँग छ, सबै चिजहरू। यी एउटा छैन होला सायद, एउटा उमी छैन हामीसँग। यामा भनेको माउन्टेन, हिमाल पहाड, हिमाल डाँडा काँडा पहाड सबै हाम्रो नेपालमा यामा ताकुसान आरिमास। निहोन वा गोमेनासाई, निहोन जनाई। नेपाल वा यामा गा ओइ कुनी देश। खावा, खावा भनेको खोला। नेपाल वा खावा म ताकुसान आरिमास। नेपालमा खावा खोला पनि टन्नै छन्, त्यही खोला भएर जलविद्युतको लागि धेरै राम्रो छ हाम्रो नेपालमा। उमी भनेको समुद्र, यो चाहिँ नेपालमा छैन होला। यति एउटा कुरा नभएर हामीले धेरै दुःख पाएको छौँ। उमी। सीमा भनेको टापु, अब समुद्रै नभएपछि टापु हुँदै हुँदैन। समुद्रको बिचमा चारतिर समुद्रले घेरेको ठाउँलाई टापु भन्ने हो, आइल्यान्ड भन्ने हो। यो हामीसँग छैन। खान्जी नै याद गर्नु होला, उमीको खान्जी सबैको खान्जी याद गर्नु होला। सीमा। मोरी भनेको जङ्गल, त्यो जङ्गललाई इङ्ग्लिसमा जङ्गल भन्छ। ज्याङ्गुरु भनेको जङ्गललाई भन्न खोजेको त्यसलाई, त्यो चाहिँ इङ्ग्लिसबाट झारेको है, ज्याङ्गुरु भनेको। मोरी भनेको जङ्गल। मोरीको खान्जी तिनवटा रुख हुन्छन्, यसो राम्रोसँग हेर्नुहोस्, सजिलो छ। मोरी, फेरि त मोरी र म मोरी भन्न खोजेको होइन है, फेरि जङ्गल रुख। सौगेन, चित्र हेरेर बुझौँ यसलाई। यो सौगेन र कौगेन यो तिनवटा चाहिँ तपाईँहरूले अलिकति नयाँ चिज सायद नदेखेको चिज हुनसक्छ, यहाँनिर किताबमा अहिलेसम्म नपढेको पनि हुनसक्छ सायद। सौगेन भनेको चाहिँ अलिकति अलिक तराईतिर हुन्छ यस्तो चिज चाहिँ, अलि यो सम्म घाँसे मैदान भन्ने मिल्छ। घाँसे मैदान, घाँसे मैदान कस्तो त, सम्म सम्म घाँसे मैदान भन्ने मिनिङ हो सौगेन। साबाकु भनेको चाहिँ मरुभूमि, मरुभूमि डेजर्ट भन्छौँ नि हामीले, के पनि गर्न नमिल्ने ठाउँहरू, साउदी कतारहरू, साउदी कतार दुबईहरू चाहिँ साबाकु हो। कौगेन भनेको नि घाँसे मैदान, तर यो अलिकति उच्च पहाडी क्षेत्रमा भएको, अलि डाँडा काँडामा भएको घाँसे मैदान, जस्तो कि भन्ज्याङ टाकुरा भन्छौँ नि हामीले नेपालीमा, भन्ज्याङ पोखरी भन्छौँ नि, पोखरी चाहिँ होइन कि भन्ज्याङ भन्छ, त्यस्तो खालको ठाउँहरू है यो चाहिँ। हामी नेपालीमा अहिले भर्खरै बालीले भनेको एउटा बडी गाउँ, बडी मालिका कि के भन्ने फेमस छ नि अहिले, बडी मालिका। अर्को सेन्समा के अरे हाम्रो यो नेपालको ढोरपाटन, नेपालमा यस्तो यस्तो दामी दामी ठाउँ छन् कि वाउ भन्ने ठाउँ छन्, तर जान्नलाई साह्रै दुर्गम छ, धेरै कुराहरूको अभाव छ। लुकाएर राखेको छ के, लुकाएर राखेको छ नेपाललाई। बाहिर देखायो भने संसारकै नम्बर 1 हुन सक्ने ठाउँहरू छन् हाम्रो नेपालको, लुकाइएको छ। बल्ल अहिले देखेर थाहा पाएको, नत्र मैले सुनेको पनि थिइनँ बडी मालिका के हो के भन्ने कुरा। है यी देशका यो तिनवटा यो छ नि, यो पिक्चरबाट आउन सक्ने कुराहरू हो। तपाईँले समिना छन् एकदम ठिक छ। यो सो कौगेन भनेको चाहिँ मनाङ मुस्ताङ अथवा नेपालको दार्जिलिङ साइडतिरको त्यस्तो कुराहरू, अलि हिमाली पहाडी ठाउँहरूतिर भएको कुराहरू है। यो गर्नु पर्दैन है, पछाडि हेरौँ। ちょっと待って、時間はもう過ぎてると思うんですけど、時間あんまりないよ。आज अलिक गर्नु भ्याउन्न होला, यो लिस्टिङ गराउनु भ्याउँदैन। हामी 3 नम्बरमा छौँ होइन, लास्ट यसमा सकियो जस्तो लाग्छ मलाई। यो 3 4 पनि छ, भोलि सकिन्छ। 会話を聞きましょう。संवाद सुनौ, संवाद सुनौ। 自分の出身地について4人の人が話しています。आफ्नो गृहनगरको बारेमा अथवा आफ्नो हाम्रो उनीहरू आफ्नो घर कहाँ हो त्यसको बारेमा चाहिँ चारजना व्यक्ति गफ गर्दैछन्, कुरा गर्दैछन्। नेपाली भाषामा भनेको त्यही हो कि हामीले अहिले यसले बोलेको शब्द अनुसार पो 出身地 गृहनगर भनेको उनीहरू चारजना मान्छे चाहिँ आफ्नो गृहनगर भनेको उनीहरूको घर कहाँ हो गफ गर्दैछन्, बोल्दैछन्, गफ गर्दैछन् भन्न खोजे टक्कै भाषामा। दोन्ना माची देशका ए खारा डी एराबिमा स्याउ। कस्तो सहर हो त, कस्तो खालको सहर हो? एबिसिडीबाट छानौँ। एबिसिडी मिनिङ हेर्नुहोस्। सिउतो, सिउतो, सिउतो भनेको राजधानी, क्यापिटल सिटी, राजधानी। बीमा छ खानको उची, खानको उची होइन कि खानको, यसलाई पढ्ने तरिका ल। यो अन्तिममा यो उची भनेर पढ्ने होइन, यसलाई खानको भनेर लास्टमा ची भनेर पढ्ने होला। खानको भनेको अलिकति पर्यटक, अलिकति त्यो साइट सिन गर्न मिल्ने। ची भनेको चाहिँ खासमा यो चीको छुट्टै मिनिङ छ क्या। ची भनेको चिइकी भन्छ। चिकी भनेको चाहिँ एउटा क्षेत्र, एउटा रिजन भन्ने मिनिङ हुन्छ। कस्तो रिजन त? पर्यटकले साइट सिन गर्न मिल्ने क्षेत्र भन्ने मिनिङ, क्षेत्र भन्ने मिनिङ हुन्छ चिकी भनेको। यो चिकीको सर्टकटमा इकी हटाएर ची मात्र राखेको। खानकौची, खानकौची भनेको टुरिस्ट एरिया भन्न खोजेको होला, टुरिस्ट प्लेस भन्ने मिनिङ हो। ओकीमाची ठुलो सहर, कौगेन्नमाची, कौगेन भन्ने भर्खर चित्रमा के थियो? कौगेन भनेको अलि उच्च ठाउँमा हुने घाँसे मैदान, कौगेन मतलब अलि डाँडा पाखाको सहर भन्न खोजेको, अलि हिमालतिरको अलि माथिल्लो तहको सहर भन्न खोजेको है कौगेन्नमाची भनेको।
1、
क्वेसन अर्को पनि छ, यो आज मैले गराइनँ ल, टाइम अलमोस्ट झन् झन् लागेको छ, यो मैले गराइनँ, यो मैले आज जस्ट क्वेसन मात्रै भनिदिन्छु। मौ इचिदो के के फेरि सुनौ। दोन्ना तोकुचेउ गा आरिमासु का? तोकुचेउ यहाँ प्रायः जसो N3को शब्दहरू आइरहेको हुन्छ क्या, तपाईँले यो पढेकै हुँदैन कुरा, कति कुराहरू। तोकुचेउ भनेको विशेषता, मतलब फेरि सुनौ, कस्ता विशेषता छन् त यहाँ तल दिएको छ विशेषताहरू। विशेषता भन्ने बित्तिकै तोकुचेउ विशेषता भन्ने बित्तिकै यहाँ सुन्नु ल, अब आउन सक्ने सम्भावित कुराहरू भनेको ई के होसी कि न के होसी, केही होसी भनेको नै विशेषण हो, विशेषता हो, आउने त्यो शब्दहरू हुन्। दोन्ना तोकुचेउ गा आरिमासु का? आ खारा कु एराइमासु, यो आ इ उ ए ओ का कि कुबाट छानौ भनेको छ। मिनिङ हेरौँ। आ भने निगियाखा, निगियाखा भनेको भिडभाड, अलि हो हल्ला, चहल पहल जस्तो मिनिङ हुन्छ। जहाँ चाहिँ मान्छे धेरै हुन्छन् त्यहाँ निगियाखा हुन्छ, मान्छे नभएको ठाउँमा निगियाखा हुँदैन। नोम्बिरी सितेइरु, नोम्बिरी सिमास भन्ने मिनिङ तपाईँलाई थाहा छैन, धेरैलाई थाहा छैन, नहुन सक्छ सायद। नोम्बिरी भनेको रिल्याक्स गर्नु भन्ने मिनिङ हुन्छ, हुन्छ नि। जस्तो कि हामी भन्छौँ नि 30-40 वर्षसम्म चाहिँ अलिकति मेहनत गरेर अलिअलि पैसा कमाएर डेस्टिनेसन भनेको न टुरिस्ट क्षेत्र भन्न खोजेको क्या, टुरिस्ट एरिया है। डेस्टिनेसन चाहिँ होइन, टुरिस्ट एरिया भनेको एक हिसाब डेस्टिनेसन भन्दा केही मिल्दैन, फरक पर्दैन, मजाले मिल्छ। नम्बिरी सुरु भनेको जस्तो कि हामी 30-40 कटेपछि चाहिँ अब अलिअलि पैसा जम्मा गरेर अनि रिल्याक्सले आनन्दले आनन्दमयको जीवन बिताउने भन्छौँ नि, त्यही मिनिङ होला नोम्बिरी सुरु भनेको। उमिगा किरै समुद्र सफा अथवा सुन्दर। तोखाई भनेको सहर होला, तोखाई भनेको सहर हो, सिटी एरिया भन्न खोजे मिनिङ लेखौँ ल। तोखाई भनेको सहरी क्षेत्र, सहरी क्षेत्र। ओच्यानो हाताकेगाहरू, ओच्या भने बुझिहाल्नुहुन्छ चिया हो, चियाको हाताके भनेको खेती हो ल। चियाको खेती भनेको नेपाली भाषामा चिया बगान भनिन्छ ल। चियाको खेती छ, आरिमासको आरु भनेको चिया खेती भएको, चिया खेती छ। यासुकुते ओइसी रेस्टुरेन्टकाहरू, सस्तो हुनुको साथसाथै अलिक मिठो रेस्टुरेन्ट पनि छ। कुन ठाउँमा अहिले सुन्नुपर्छ है। अहिले लास्टमा हेरौँ त ताखाई बिरुगा ओइ, ताखाई बिरु भनेको अलि अग्लो भवन, अग्लो बिल्डिङ चाहिँ धेरै, ओइ भनेको के हो त धेरै, ताकुसान जस्तो मिनिङ है। खानको क्याकुगा ओइ, खानको क्याकु भनेको चाहिँ पर्यटक भन्न खोजे है, पर्यटक चाहिँ धेरै भन्न खोजेको। यो चाहिँ भोलि गरौँला है, आज गरिँदैन यो। कुन क्लास हो सर जानकारी पाउन सकिन्छ? सकिन्छ मजाले। यो इरोदोरीको A2 भन्ने बुक आज लेसन 1 पढाउँदैछौँ हामी, भोलि सकिएर लेसन 2 पनि हात हालिन्छ भोलि है। 先生明日何時から始まりますか？大体毎日同じ時間です。いつも6時なんですけど、まあいろいろやるのにちょっと時間がかかるので、だいたい6時10分とか、まあだいたいそのぐらいの時間に始まります。लगभग 6:10 भनौँ न, क्लास चाहिँ 6 बजी हो, तर के के गर्दा टाइम लाग्छ, 6:10बाट सुरु हुन्छ ल। कहिलेकाहीँ ढिलो भयो 15 मिनट हुनसक्छ ल, त्यसको लागि म अहिले नै माफी माग्न चाहन्छु। मिनासान माता आस्ता ओयासुमी मिनासाई।